अनि हामी आँखाको रोगी बन्छौँ। त्यसैले यो बाटो रिसाएर नै हो हामीलाई अब धुलोहरू फालिदिएको हाम्रो आँखाहरूमा, हामीलाई फोक्सोहरूमा सास प्रश्वास गर्न अप्ठ्यारो हुन, फोक्सोको रोगी बनाउन पनि हामी यो बाटो रिसाएर नै हो। त्यसैले बाटोलाई सफा राखौँ, बाटोलाई माया गरौँ, फोहोर मैलाहरू बाटोमा फ्यात्त फ्यात्त नफालौँ। हामी सबैजना दमक नगरवासीहरू सचेत हौँ, सजग हौँ र हाम्रो दमकलाई सुन्दर दमक बनाउन लागौँ, सबैजना जुटौँ। मौका दिउँ। हामी यसरी फोहोर मैलाहरू फालेर यो बाटोलाई कुरूप बनायौँ भने बाटो पनि रिसाउँछ क्यार, हाम्रो आँखाहरूमा धुलो फालिदिन्छ अनि हामी आँखाको रोगी बन्छौँ। त्यसैले यो बाटो रिसाएर नै हो हामीलाई अब धुलोहरू फालिदिएको हाम्रो आँखाहरूमा, हामीलाई फोक्सोहरूमा सास प्रश्वास गर्न अप्ठ्यारो हुन, फोक्सोको रोगी बनाउन पनि हामी यो बाटो रिसाएर नै हो। त्यसैले बाटोलाई सफा राखौँ, बाटोलाई माया गरौँ, फोहोर मैलाहरू बाटोमा फ्यात्त फ्यात्त नफालौँ। हामी सबैजना दमक नगरवासीहरू सचेत हौँ, सजग हौँ र हाम्रो दमकलाई सुन्दर दमक बनाउन लागौँ, सबैजना जुटौँ।
दाजु, यो टी सर्टको लागि के गर्नुपर्ने?
टी सर्टहरू छ ल। भरे त्यहाँ अन्तिममा कुरा गर्छु नि।
मौका दिउँ। हामी यसरी फोहोर मैलाहरू फालेर यो बाटोलाई कुरूप बनायो भने बाटो पनि रिसाउँछ क्यार, हाम्रो आँखाहरूमा धुलो फालिदिन्छ अनि हामी आँखाको रोगी बन्छौँ। त्यसैले यो बाटो रिसाएर नै हो हामीलाई अब धुलोहरू फालिदिएको हाम्रो आँखाहरूमा, हामीलाई फोक्सोहरूमा सास प्रश्वास गर्न अप्ठ्यारो हुन, फोक्सोको रोगी बनाउन पनि हामी यो बाटो रिसाएर नै हो। त्यसैले बाटोलाई सफा राखौँ, बाटोलाई माया गरौँ, फोहोर मैलाहरू बाटोमा फ्यात्त फ्यात्त नफालौँ। हामी सबैजना दमक नगरवासीहरू सचेत हौँ, सजग हौँ र हाम्रो दमकलाई सुन्दर दमक बनाउन लागौँ, सबैजना जुटौँ।
गर्वमा सिक्यौँ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान शहीदको।
140 जना।
गर्वमा सिक्यौँ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान शहीदको।
निर्दोष माया खै।
उहिलेको माया साह्रै रसिलो, हो उहिलेको माया साह्रै रसिलो।
सम्झेर ल्याउँदा जिन्दगी उमेरै रहेछ रमाइलो। काठैको मुढा तास्नलाई फलामे राबो बसिलो। उहिलेको माया साह्रै रसिलो, हो उहिलेको माया साह्रै रसिलो।
लु के के नभन्नु है।
यहाँ श्रमदानमा हाम्रा निलु नानी र यहाँ कल्पना बहिनीले यो पानी दिनुपर्छ भन्ने सोच कसरी गर्नुभयो?
अब यहाँ काम गर्ने मान्छेलाई तिर्खा लाग्छ, यत्रो मेहनत गरिराख्नु छ त धुवा धुलोमा त्यो त सोच आइहाल्यो नि भाइ। हामी आउनु नसके पनि यहाँहरू गरिराख्नु भएको निरन्तरता साथ समर्थन त थियो, तर उपस्थित हुनु नभ्याएर आज आएको दाइ।
ल धन्यवाद नानी निलु।
हाम्रो दमकलाई राम्रो बनाऊ, सफा बनाऊ भन्ने लागेर चाहिँ हामीले चिसो खुवाउन लागेको हाम्रो तर्फबाट।
ल धेरै धेरै। र यहाँ कल्पना बहिनी र हाम्रा निलु भतिजीले यहाँ श्रमदान गर्ने अभियानकर्ताहरूलाई यहाँ कोकहरू ल्याइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ काम एकदम युद्ध स्तरमा भइरहेको छ। र राम साइकल दोकानका प्रोपराइटर हाम्रा भतिज रामले यहाँ तगारी पनि 15वटा सौजन्य गर्नुभएको छ, यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा पत्रकार मित्रहरू पनि आउनुभएको छ, पत्रकार मित्रहरूले पनि यसलाई यहाँ अन्तर्वार्ताहरू लिइरहनु भएको छ।
आफ्नो इच्छाले के न कसैले केही दिनुपर्छ न कसैले केही दिनुपर्छ, हुनसक्छ कसैको इच्छाले। जस्तै अब यो क्लब त आफैले हामीले
र यहाँ 105जना हाम्रा 115जना श्रमदाताहरू आएको थियो। अबसम्म नानीको आमा घरमा काम गर्ने दिदीबहिनीहरू कोही फर्किन पनि लागिसकेको छ, किनभने गाडी आज कमी भयो, काम यहाँसम्म मात्रै भएको छ।